अनि छोराको अनुहार सबै सेतो सेतो भएर आएछ नि,
हजुर, एकदम सेतो पहेँलो, हजुर, गालाहरू सुन्निने, पेट सुन्निने, हिँड्नलाई गाह्रो हुने।
पहेँलो। यो हात खुट्टा कसरी चल्छ बाबु? चल्छ, दुख्छ?
दुख्दैन त्यस्तो धेरै त, चल्नु त चल्छ।
चल्छ।
हजुर।
हिँड्दाखेरि सास बढ्छ?
हजुर, हिँड्दाखेरि अलिक गाह्रो पर्छ अनि सास फुलिन्छ।
खाना खाँदा
खाना खाँदा पहिला त्यस्तो हुन्थ्यो, अहिले हुँदैन।
अहिले?
म मेरो बाबुलाई बचाउँछु भन्ने लाग्छ र सबैले साथ पनि दिनुहोला। अनि म एक्लैले त गर्न सक्दिनँ, यो हामी परिवारले नै गर्न सक्दैनौँ, यो असम्भवै हो। त्यही भएर हजुरहरू सामु भन्दैछौँ कि सक्दो सहयोग गरिदिनु होला, मेरो बाबुलाई बचाइदिनु होला।
दर्शकबिन, रोग लागेपछि कसैको केही चल्दैन रहेछ। हेर्नुहोस् त दर्शकबिन, यति सानो कलिलो उमेरमा 14 वर्षको आदित्य राईलाई बनमेरो क्यान्सर भएको छ। त्यो पनि यो नेपालमा निकै नहुने। यहाँ चाहिँ मैले ल्याएको छु, उयो पर ल्याउँ त फाइल ल्याऊ, फेरि सुरु गर्दा नि हुन्छ ल। यहाँ अघि फाइलै नल्याए। दर्शकबिन, रोग लागेपछि कसैको केही नचल्ने रहेछ। हेर्नुहोस् त, यी सानो बाबु 14 वर्षको आदित्य राईलाई बनमेरो क्यान्सर भएको छ। दर्शकबिन, त्यस कारणले यहाँ कान्ति हस्पिटलको एउटा मैले उहाँको यहाँनिर उहाँले बनमेरो क्यान्सर लागेको प्रमाणहरू ल्याएको छु र त्यस कारणले यो आदित्य राईलाई यहाँ नेपालमा निकै नहुने र नेपालदेखि भारत लानु भनिसकेपछि उहाँहरू एकदम भाबेल छ र यस्तो सानो बच्चा, अबोध बच्चालाई यो खालको हुँदाखेरि उहाँको मनमा के बितिरहेको होला। दर्शकबिन, हामी भन्छौँ बच्चाहरू भगवान छन्, तर यी बच्चाले थाहै छैन कि अब मलाई के हुँदैछ भनेर। त्यस कारणले आदित्य राई बचाउ अभियान पनि चलिरहेछ। नमस्ते, म देवनाथ लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। अब बनमेरो क्यान्सर नेपालमा छ्याप छ्याप्ती आएको छ र कसरी भएको, कसरी हुन्छ, के भएर हुन्छ भनेर राम्रै सुन्नुहोस् है त। तपाईँहरूको छोराछोरी होला, सबैको होला। अहिले 19, 20 र 10 वर्ष, 9 वर्षदेखि माथि 19 वर्षको सम्मले बनमेरो क्यान्सर भइरहेको छ। एकदम बढ्दो छ, यो बढ्दो छ है त। त्यस कारणले तपाईँ हामीले के गर्नुपर्छ र उहाँलाई सहयोग पनि गरिदिनु होला। नमस्ते बहिनी,
नमस्ते सम्पूर्णहरूमा, मेरो मनमाया राई।
हजुरको नाम? मनोया है। हजुरको नाम?
हजुर,
मेरो नाम आदित्य राई।
आदित्य राई।
हजुर।
अब मम्मीबाट सुरु गरौँ। कति वर्षको पुग्यो आदित्य?
त्यो जेठबाट 14 वर्षमा छ।
14 वर्ष छ।
हजुर, 14 वर्ष।
के भएको अरे खासमा?
उसलाई खासमा सुरुमा चाहिँ ब्लड क्यान्सरबाटै सुरु भयो। अनि उपचारको क्रममा यो काठमाडौँ बालकान्ति हस्पिटलमा उपचार भइरहेको थियो, त्यहीँ हुन्छ भन्ने डाक्टरहरूको सल्लाह पनि दिनुभएको थियो। तर जुन दोस्रो रिपोर्ट उहाँको अलिकति राम्रो आएन र उहाँहरूले भन्नुभयो कि बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने भएको कारणले नेपालमा यो सम्भव छैन, त्यो कारणले गर्दा दिल्ली लैजानु भन्ने कुराहरू गर्नुभएको छ उहाँहरूले।
हजुर।
त्यसै कारणले अब खर्च एकदमै बढ्दो, एकदमै धेरै, 90 लाख लगभग झन् त्यति भन्नुभएको कारणले गर्दा हामीसँग चाहिँ अलिकति अब भएको पैसा पनि अब सबै नै सिद्धिसक्यो लगभग। हामीले जुन यो यहाँ काठमाडौँ उपचारकै क्रममा सिद्धिसकेको कारणले गर्दा आज हजुरहरू सामु यो भिडियो लिएर हामी उपस्थित भएका छौँ।
अब यति सानो कलिलो उमेरमा बनमेरो क्यान्सर लाग्यो, 90 लाख भनेको चान्चुने कुरो होइन। बनमेरो चाहिँ ट्रान्सप्लान्ट गर्दाखेरि दिल्लीमा लानु भनेको छ अरे। यहाँनिर नेपालको सबै हस्पिटल चालिसक्दाखेरि कान्ति बाल हस्पिटलमा आइपुग्दाखेरि बल्ल थाहा भयो कि यी बच्चाको सबै नालीबेली। अनि यी बच्चा अब हेर्नुहोस् त, तपाईँहरूले यी सानो बच्चालाई होइन उहाँ राम्रो भएको हेर्न चाहनुहुन्छ भने तपाईँले धेरै सहयोग गर्नु पर्दैन, थोरै थोरै सहयोग गर्नुहोस्। थोपा थोपा बनेर समुद्र बन्छ। दिनेको हात सधैँ माथि हुन्छ, लिनेको हात सधैँ तल हुन्छ। लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ। हो दर्शकबिन, तपाईँहरूले यो भिडियो तपाईँले होइन पैसै दिएर सहयोग गर्नुपर्छ भन्ने होइन। यो भिडियो चाहिँ तपाईँले सेयर गर्नुहोस् होइन, आफ्नो साथीभाइसँग सेयर गरिदिनुहोस् अनि कमेन्ट लाइक गर्नुहोस्। उहाँलाई कतै अब मनकारी जहाँ चाहिँ होइन हुनुहुन्छ उहाँले सहयोग तुरुन्तै गरिदिनुहुन्छ कि भनेर ठुलो आशा लिएर चाहिँ यहाँ मिडियामा आउनुभएको छ। अब सुरुमा चाहिँ तपाईँको छोरालाई बनमेरो क्यान्सर भनेर सुरुमा त थाहा भएको थिएन।
सुरुमा थिएन उसलाई। सुरुमा त हामीले अब अरू अरू हस्पिटल लगेर नि त खर्च धेरै गऱ्यौँ। अनि खर्च हुने क्रम लगभग 1-1.5 महिनापछि उसको टिचिङ हस्पिटलमा बोन म्यारो गर्दै थाहा भयो। त्यसपछि टिचिङले बालकान्ति हस्पिटल पठाउनु भयो, उपचार त्यहीँ भइरहेको हो। हुने क्रममा अलिकति यहाँ राम्रो नभएको कारणले डक्टरहरूले यति सल्लाह दिनुभएको छ, हजुरहरूले यहाँ टाइम वेस्ट गर्नु बरु बाहिर लैजानुहोस्, यहाँ हुँदैन, नेपालमा ट्रान्सप्लान्ट हुँदैन, त्यही भएर दिल्ली लैजानुहोस् भन्नुभएको छ।
त्यही त। अनि छोराको अनुहार सबै सेतो सेतो भएर आएछ नि,
हजुर, एकदम सेतो पहेँलो, हजुर, गालाहरू सुन्निने, पेट सुन्निने, हिँड्नलाई गाह्रो हुने।
पहेँलो। यो हात खुट्टा कसरी चल्छ बाबु? चल्छ, दुख्छ?
दुख्दैन त्यस्तो धेरै त, चल्नु त चल्छ।
चल्छ।
हजुर।
हिँड्दाखेरि सास बढ्छ?
हजुर, हिँड्दाखेरि अलिक गाह्रो पर्छ अनि सास फुलिन्छ।
खाना खाँदा?
खाना खाँदा पहिला त्यस्तो हुन्थ्यो, अहिले हुँदैन।
अहिले हस्पिटल छिरिसकेपछि आज के छ अरे?
हजुर।
आज चाहिँ
आज उसको IT छ।
IT गर्दा चाहिँ के गर्नुपर्छ? बेहोस?
हजुर, 2 घन्टा बेहोस गरेर खाली पेट 4 घन्टा राखेर नै गर्नुहुन्छ।
ए, अब तपाईँको छोराछोरी चाहिँ कति हो?
बाबु एकजनै हो, उही मात्रै हो।
ला, अनि अब तपाईँको छोरा सानो, अब 14 वर्षको उमेरमा होइन, यस्तो हुँदाखेरि तपाईँको मनमा के भइरहेको होला? पैसा छैन त्यो माथि
हजुर, पैसा छैन हजुर, त्यही माथि अब गाह्रो हुन्छ। अब एकजना बाबु हुन त सन्तान जति भए पनि बाउआमालाई उत्तिकै माया हुन्छ, तर पनि अब ऊ चाहिँ एउटा हो, एउटा अब बाउआमाको लागि एउटा जिउने आधारै हो नि त। उही अब उसलाई नै तलमाथि केही भयो भने त कसरी बाँच्ने, त्यस्तो डर हुन्छ, डर लाग्छ।
यस्तो सोच्नु।
हजुर।
अनि तपाईँको 90 लाख त त्यो त ऊ छैन, तपाईँको के अरे सम्भवै छैन। 90 लाख भनेको त करोड अरबपतिले मात्रै उपचार गर्न सक्ने हो, तपाईँ हामी भुइँ मान्छेले सक्ने कुरा पनि होइन। तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर इलाम, सूर्योदय 12, जर्सिङ गाउँ। हामी पनि अब एउटा सामान्य परिवारको मान्छे हो, आयो दिउँसो कमाएर बेलुका खाने परिवारको मान्छे हो। यो 90 लाख भनेको हाम्रो लागि त धेरै ठुलो रकम हो। अब हामी त के गर्ने भन्ने नै थाहा छैन, धेरै गाह्रो भएकोले गर्दाखेरि आज हजुरहरू सामु हात फैलाउँदैछौँ।
90 लाख भनेको कमाएर ल्याउँछु भन्ने खालको सपना पनि थिएन पनि।
हजुर, सम्भव नै छैन यो हाम्रो लागि त। हजुर, एकदम नर्मल परिवारको मान्छे हो हामी, दिउँसो कमाएर बेलुका छाक टार्ने भनौँ न, त्यो तरिकाको मान्छे। 90 लाख हाम्रो लागि धेरै ठुलो रकम हो, सम्भव नै छैन हामीले।
उहाँको आदित्य राई बचाउ अभियान फेसबुकतिर पनि चलिरहेको देखिन्छ होइन? अब कतिको सम्भव छ कि यसरी पैसा उठाएर उहाँलाई उपचार गर्ने?
अब आश चाहिँ हजुरहरू समक्षै छ। अब मेरो बाबुलाई बचाइदिनुहोस् सबैले, यही म चाहिँ अब एउटा हजुर भिडियो मार्फत सबैलाई अनुरोध गर्दछु।
हात जोडेर भन्नु सम्पूर्ण
देश विदेशमा रहनुहुने जति हुनुहुन्छ यो भिडियो हेर्नुहुने सबैलाई यही म चाहिँ एउटा अनुरोध गर्न चाहन्छु कि मेरो बाबुलाई बचाइदिनुहोस्, सक्दो सहयोग गरिदिनु होला।
बाबु भन्नु त, ल देश विदेशमा तिमीलाई सहयोग गर्छ होला पक्कै नि, हात जोडेर भन्नु, सबैले सहयोग गरिदिनु भनेर। होइन, नमस्ते म आदित्य राई भनौँ न।
सबै विदेश। नमस्ते, म आदित्य राई, विदेशमा भएका सम्पूर्ण
सम्पूर्ण यसो न सम्पूर्णले सहयोग गरिदिनु होला, मलाई बचाउनु होला भन्नु, म बाँच्न चाहन्छु
सुरुदेखि भन्ने फेरि।
भनौँ न।
नमस्ते, म आदित्य राई, विदेशमा भएका सम्पूर्ण
बुवा आमा दिदी बहिनी
बुवा आमा, दिदीबहिनी तथा दाजुभाइ
सम्पूर्णले मलाई बचाइदिनु होला भन्नु।
सम्पूर्णले मलाई बचाइदिनु होला।
फेरि सम्पूर्णले।
सम्पूर्णले मलाई बचाइदिनु होला, म बाँच्न चाहन्छु।
दर्शकबिन, पक्कै पनि बच्चाहरू हो, जहाँ बच्चाहरूले पक्कै पनि यो कुराहरू, यो बोनमेरो क्यान्सर भन्ने पनि खासै अब यो यसले कहाँसम्म लैजान्छ भन्ने पनि थाहा छैन। बोनमेरो क्यान्सर भनेको अहिले सबैभन्दा घातक नै रहेछ होइन। क्यान्सर भनेको चाहिँ लगभग निको हुन्छ होइन, तर बोनमेरो क्यान्सर भनेको चाहिँ अब तपाईँलाई थाहा होला, यो रगतदेखि हो, त्यहाँदेखि हड्डी मकाउँछ, हड्डी सबै लुज बनाउँछ यसले होइन। त्यस्तो चिज हो कि जहाँ समस्या चिज हो। तपाईँलाई बोनमेरो क्यान्सर भनेर त थाहा छैन होला नि?
मलाई त थाहा छैन।
थाहा छैन।
हजुर, थाहा छैन।
कसरी असर पार्दै लग्यो तिमीलाई यो क्यान्सरले, बोनमेरो क्यान्सरले?
पहिला सुरुमा चाहिँ टाउको दुख्ने, भमिट हुने हुन्थ्यो, अनि त्यसपछि अलिक गाह्रो गाह्रो हुँदै हुँदै गएको।
ए, अरू जस्तै तिम्रो पनि खेल्ने रहर थियो होला, पढ्ने रहर थियो होला, त्यो रहर त फेरि अब पुरा होला जस्तो देखिएन।
हजुर। हजुर।
स्कुल गएको छैन बाबु?
अहिले त छैन गएको।
अब हेर्नुहोस् त, कति पढ्ने इच्छा थियो,
पढ्ने त धेरै इच्छा थियो।
कति पढेर छोडिदियो त?
अहिले म 8 क्लास।
8मा पढेर छोडिदियो।
हजुर।
अब सम्भव छैन नि त, अब कसरी गर्नु? अब हस्पिटलदेखि त पढ्न सकिँदैन।
सकिँदैन।
अब त थाहा छ मम्मीले अब पैसा उठ्यो भने दिल्ली लाने कुरो पनि छ, तर पैसा उठ्नु पर्यो पहिला।
हजुर।
तपाईँहरूको 90 लाख ल्याउने त्यो छैन भन्ने खालको मम्मीले भन्दैछ।
हजुर।
अब के छ त तिम्रो मनमा के कस्तो लागिरहेछ भन त?
मलाई त धेरै दुःख लागिरहेछ।
दुःख लागिरहेछ।
हजुर।
अब 14 वर्षको उमेरमा हेर्नुहोस् त, तपाईँ आफै सोच्नुहोस् कि एउटा खुल्ला दिमागले, शान्त दिमागले सोच्नुहोस् कि हाम्रो तपाईँ हाम्रो सबैको छोरा आदित्य राई है, अब उहाँले पढ्नदेखि वञ्चित भइसक्यो भन्दा नि भयो। र अब दिल्ली लाने क्रममा 90 लाख कहाँदेखि ल्याओस्? यदि बोनमेरो ट्रान्सफर सफल भयो, 90 लाख पुग्यो भने यी आदित्य राई सबैको सामु फेरि पनि हुनेछ, एकदम राम्रो हुनेछ। त्यसको लागि तपाईँहरूले धेरै सहयोग नगर्नु। म क्युआर पनि तल कमेन्ट पनि राखिदिन्छु, उहाँहरूको क्युआर राखिदिन्छु, अनि भिडियोमा पनि अलिकति कुदाउँछु। तपाईँले थोरै थोरै गर्दा नि हुन्छ, धेरै नगर्दा नि हुन्छ। उहाँको म मम्मीको क्युआर छ,
क्युआर बाबुकै नाममा छ। बाबुकै हजुर।
बाबुको नाममा छ हो, म क्युआर राखिदिन्छु सिधै। तपाईँले थोरै थोरै सहयोग गर्नु भने क्युआरदेखि गर्दा हुन्छ। अलिक धेरै धेरै सहयोग गर्दाखेरि पनि मलाई सिधै फोन गरेर सहयोग गर्दा हुन्छ। तपाईँको नाम ठेगाना कसरी सहयोग गर्नुभयो सबै खुलाएर होइन उहाँलाई होइन 90 लाख जुटाउनुको लागि हामी सबै नेपाली एक हौँ भन्ने खालको मेरो देवेन्द्र लिम्बूकोबाट नि ठुलो आग्रह छ। किनभने यी सानो बाबुलाई अब पालो तपाईँहरूको बचाउने पालो, मैले सहयोग गर्नु, मैले भिडियो गरेर देखाएको छु सबै होइन प्रमाणहरू। अनि आदित्य राई बचाउ भनेर ठुलो अभियान पनि चलिरहेको छ फेसबुक मेसेन्जर हुँदै पनि, त्यहाँ पनि तपाईँले सहयोग गर्न सक्नुहुनेछ। भन्नुहोस् न अब के छ तपाईँको, अब कता छ तपाईँको श्रीमान चाहिँ कता छ?
बाहिर हुनुहुन्छ।
परदेशमा हुनुहुन्छ।
हजुर।
के भन्नुहुन्छ बुवाले चाहिँ?
बुवा त यतिकै सानोतिनो काम नै हो।
सानोतिनो काममा बाहिर जानुभएको छ।
हजुर हजुर।
अनि छोराको यस्तो भयो भने थाहा हो उसलाई?
थाहा छ हजुर, उहाँलाई नि थाहा छ। अब आजसम्म चाहिँ अब उहाँले नै अब जति उहाँको तर्फबाट सक्ने सहयोग उहाँले नै उतादेखि नै गर्दै हुनुहुन्छ।
पर अरू साथीहरूले नि गुहार माग्दै हुनुहुन्छ?
अनि हजुर, गर्दै हुनुहुन्छ उहाँको तर्फबाट, हामीले गर्ने नै गरिरहेको छौँ। अब चाहिँ एकदम असम्भवै भएर यो 90 लाख भनेको त सानो रकम होइन, त्यही भएर नसक्ने नै भएर अब।
तपाईँले मनमा के लाग्छ, कतिको आत्मबल छ तपाईँको कि मेरो छोराले बचाउन सक्छु, 14 वर्ष आदित्य राई मेरो छोराले बचाउन सक्छु र 90 लाख सहयोग उठाएर भए पनि, हार गुहार गरेर भए पनि, ऋण पान गरेर भए पनि म दिल्ली लान सक्छु भनेर कतिको आत्मबल छ तपाईँलाई भित्र?
अब सबै हजुरहरूले साथ दिनुभयो भने म मेरो बाबुलाई बचाउँछु भन्ने लाग्छ र सबैले साथ पनि दिनुहोला। अनि म एक्लैले त गर्न सक्दिनँ, यो हामी परिवारले नै गर्न सक्दैनौँ, यो असम्भवै हो। त्यही भएर हजुरहरू सामु भन्दैछौँ कि सक्दो सहयोग गरिदिनु होला, मेरो बाबुलाई बचाइदिनु होला। मेरो बाबुको जिन्दगी हजुरहरूको हातमा छ, यही भन्न चाहन्छु।